ए बुढा कहाँ जान लागेको?
म त लायन्स क्लबको मिटिङमा जाने हो।
लायन्स क्लबको मिटिङ भने दिन रात हिँडेको छ हिँडेको छ, के हो अनि के गर्छ त्यो लायन्स क्लबले?
लायन्स क्लब भनेको यो हाम्रो क्लब हो के।
अनि त्यसको काम के हो?
ए हाम्रो लायन्स समाजसेवा गर्ने। अनि अस्ति अस्ति जान्थेँ नि त, मैले भनेको होइन मैले।
ए समाजसेवा भनेर जतिखेर हिँडेको छ हिँडेको छ, त्यो घर के अरे घर आएर केही काम हेर्नु छैन, कतै केही गर्नु छैन, खालि समाजसेवा भने हिँडेको छ। अनि घरमा बसेर यसो एकछिन त गफसफ गर्नु पनि नपाउनु हो, के हो यस्तो?
होइन, यस्तो हो कि यो 28 नोभेम्बर 2020 यो मङ्सिरको 13 गते दिउँसो 1 बजेदेखि हाम्रो क्याबिनेट मिटिङ छ, दोस्रो क्याबिनेट मिटिङ है।
अँ अँ अँ।
यो देशभरिका लायन्सका साथीहरू आएर बस्ने हो।
ए हो, अनि त्यसले के गर्छ त नि काम?
त्यो चाहिँ अहिले त काम त समाजसेवाको काम गर्ने हो नि त। त्यसले समाजसेवाको काम गर्छ। हामीभन्दा दुःख पाएका, कम कम अवसर पाएका त्यस्ता मान्छेहरूलाई सेवा गर्ने यो लायन्स क्लबको उद्देश्य हो। यो लायन्स क्लबले तिनवटा काम गर्छ के।
ए अँ
एउटा चाहिँ सर्भिसको काम गर्छ, सेवाको काम गर्छ, सब समाजलाई सेवा गर्ने, हामीभन्दा कम अवसर पाएकोलाई, दुःखी गरिबलाई सेवा गर्ने काम गर्छ।
अँ अँ
अर्को काम चाहिँ लिडरसिप, नेता बनाउने, कुरा बुझ्ने, बोल्न सक्ने, समाजसँग भिज्न सक्ने, यस्तो खालको काम गर्छ होइन।
अँ
अनि अर्को काम चाहिँ नि फेलोसिप, लिडरसिप र सर्भिस सेवा, यस्ता तिनवटा काम गर्छ। हामी चाहिँ अब मिटिङमा जाने हो। यही 28 नोभेम्बरको मिटिङ छ, 13 यही मङ्सिरको, त्यो मिटिङ चाहिँ तयारी छ। हाम्रो लायन्स क्लब अफ पोखरा पिस चौतारी छ हाम्रो क्लब।
अँ।
म त्यो क्लबको सचिव हो। त्यो क्लबले चाहिँ आयोजना गरेको छ, भर्चुअल मिटिङ हो, त्यसमा जाने हो।
ए भनेपछि
ए त्यत्तिकै मलाई कहाँ जान्छ भनेको छ, खालि शङ्का गरेको छ।
अब के हो के हो नि, दिन रात हिँड्या हिँडै अब भट्टीमा जाने हो कि अब समाजसेवामा हिँड्या हो कि अब त्यो पिस चौतारी भने शान्ति चौतारी हो कि पिस चौतारी हो कि अब भट्टी चौतारी हो कि के हो के हो नि?
ए तिमी कुरै बुझ्दिनौ।
अँ हुन्छ हुन्छ, अब मैले हो कुरा नबुझ्ने, मैले हो कुरा नबुझ्ने होइन, सबै मै केही नजान्ने, अब चाहिँ कुरै नबुझ्ने, आफू चाहिँ समाजसेवा गर्न भनेर बाहिर निस्क्या निस्क्या गर्ने, अनि मैले चाहिँ कुरै नबुझ्ने।
अनि त्यस्तो होइन, मैले त नरिसाउ न, मैले त्यसो भनेको होइन। तिमीले कुरा बुझ्छौ। जस्तो महिलाहरू पनि हाम्रो क्लबमा गभर्नर भएको छन्, इन्दु लम्साल भन्ने हाम्रो पहिला पूर्व गभर्नर, हाम्रै लायन्स क्लब 300 B1 हो यो डिस्ट्रिक्टको, 325 B1को चाहिँ ल मेन मान्छे चाहिँ लायन्स क्लबको चाहिँ इन्दु लम्साल चाहिँ पहिला अध्यक्ष हुनुभएको थियो, गभर्नर।
ए भनेपछि
अहिले मानबहादुर रोका हुनुहुन्छ। महिलाहरू पनि यो क्लबमा ठुल्ठुलो पदमा गएछन्, अन्तर्राष्ट्रिय लिडर पनि महिलाहरू भएको छन्। बुझ्छौ मैले जिस्काएको? बत्ती सिधै आउँछिन् फेरि।
अनि भनेपछि त अब त्यो मान्छे धेरै हुने होलान्। अनि पछि त अब अहिले त फेरि यो कोरोनाले गर्दाखेरि चाहिँ सोसल डिस्टेन्स राख्नु पर्यो, अनि मास्क लगाउनु पर्यो, सेनिटाइजर लिन पर्यो।
यस्तो छ। अस्ति अस्ति हामी जस्तो यो क्लबले वृक्षारोपणको कार्यक्रम गर्यो अस्ति, वृक्षारोपण होइन, अनि ब्लड दानको, मैले अस्ति रगत दान दिएर आएको होइन, त्यहीँ गएको थिएँ।
अँ अत नि ब्लड डोनेसन होइन गरेर आउनु भने अस्ति त वृक्षारोपण भने भन्दै जानुभएको थियो त।
वृक्षारोपण गरियो। अनि त्यसपछि डायबिटिज सुगरको चाहिँ उपचार कन्ट्रोलको काम चाहिँ यो लायन्स क्लबले गरेको छ। अनि त्यसपछि आँखाको, जसले आँखा देख्दैन नि, आँखा नदेख्ने मान्छेहरूलाई यो आँखाको चाहिँ नि निःशुल्क मोतीबिन्दुको अपरेसन पनि गरिदिन्छ लायन्स क्लबले।
अँ अँ।
तिम्रो यहाँ कोही छन् छिमेकमा, कोही छन् तिमीले चिनेको भने ल्याऊ।
ए
आँखा नदेख्ने मान्छेलाई मोतीबिन्दुको निःशुल्क उपचार गरिदिन्छ हाम्रो क्लबले।
ल ल ल ल ल ल ल ल,
यत्रो समाजसेवा गरेको छ, तिमी शङ्का शङ्का गर्छौ, तिमी माया माया भन्छौ, देशको छ यो पिरो चिन्ता। गीत सुनि छैनौ?
भयो, धेरै बोल्न परेन।
हो त, हो धेरै
अब के के जाने, अब जाने हो भने बेलैमा गयो भयो नि त, किन ढिलो गर्नु पर्यो?
हो त नि।
ल अब जाने नि हो भने त्यसो भने त लायन्सको ज्याकेट लाउने होला नि।
लायन्सको ज्याकेट लाउने, खै ल्याउ त ज्याकेट लाउँछु, ल्याउ त।
ल ल
हो त नि, लायन्सको ज्याकेट यो सेवा गर्दाखेरि यो ज्याकेट लाउनुपर्छ, सेवा गर्दाखेरि यो ज्याकेट लाउनुपर्छ, यो हाम्रो चिन्ह हो होइन। अनि त्यसपछि ल्याउनु त,
ए ल ल ल, एकछिन। अनि ज्याकेट मात्रै लाएर भएर अब यो पिन पनि त लाएर जाने होला नि।
पिन लगाइदिन्छौ?
पिन, अँ पिन लाउन पर्यो।
ल पिन लगाइदेऊ। ल नि कति ज्ञानी छन् हाम्री बुढी। आहा नि।
ल
अनि यतिले मात्र पुग्छ त?
पुग्दैन पुग्दैन।
अनि के के गर्नुपर्छ? ल ल्याऊ ल्याऊ, ल मास्क ल्याऊ, मास्क सबै मास्क ल्याऊ।
ल ल ल, मास्क लिएर जानु, यो पनि लिएर जाने।
म यो समाजमा मास्क अहिले त लाउनु परेन परेन।
खै छड्नु, ए छड्नु क्या, यो गोजी हालेर लिएर जानु, यो घरिघरि यसो हातमा दलिराख्नु यसरी।
ल म गोजिया राख्छु। छुस छुस। ए ल तिमीले नि यहीँ, तिमीले म गफ गर्दाखेरि पनि हात लाग्यो कि भनेर। अनि अरू त ठिकै छ के अरे?
ल ल, अब जानु, राम्रोसँग समाजसेवा गरेर आउनु। अनि दुखी गरिबहरूको चाहिँ दुखी गरिबहरूलाई चाहिँ नि माया गर्नु, सेवा गर्नु होइन। अब चाहिँ त्यो सामाजिक काममा दुखी गरिबलाई पनि त माया गर्नुपर्छ त, पाएकाहरूलाई सेवा गर्नु पर्यो।
हामीभन्दा कम अवसर पाएकालाई सेवा गर्ने यसको उद्देश्य हो। अनि उहाँहरूलाई भन्नु पऱ्यो नि त, हाम्रो उसलाई, हाम्रो सबै इष्टमित्र दाजुभाइलाई यही मङ्सिरको 13 गते शनिबार 28 नोभेम्बरको दिन सेकेन्ड क्याबिनेट मिटिङ छ पोखरामा।
13 गते आउँदो शनिबार।
लायन्स क्लब अफ पोखरा पिस चौतारीले होस्ट गरेको छ। सबै आउनु होला है, सबैहरू भर्चुअल मिटिङ हो नि फेरि।
सबैलाई निमन्त्रणा छ। नमस्कार, सबैजना आइदिनु आउनु होला त्यो दिनमा।
नमस्कार, सबै त्यो मिटिङमा आउनु होला है। ल नमस्कार नमस्कार।
ल
हाम्रो दाजुभाइ इष्टमित्रले पनि कुरा सुन्नुभयो, तिमी कति ज्ञानी छौ कि, कति हाँस्नु है। ल ल ल ल,
ल ल बुढा, राम्रोसँग जानुहोस्। ए बुढा, होइन पर्ख त पर्ख, पर्ख त पर्ख।
किन किन
होइन त्यो जहिले सामाजिक सेवा भनेको, सामाजिक सेवा भनेको दिनदिनै हिँडिरह, होइन मलाई कतै भुल्ने त होइन।
तिमी जस्ती स्वर्गकी अप्सरालाई, यस्ती राम्री बुढीलाई कहीँ म बिर्सौँला त? म बिर्सन्छु होला त? बिर्सिन्न है, ढुक्क हौ। तिमीलाई छोडेर म कहीँ जान्न, म कहीँ जान्न।
होइन मलाई त शङ्कै लाग्न थाल्यो कि।
समाजसेवा भनेको छ, हिँडेको छ, कोसँग लटपटिने भन्ने बेर छैन है।
हो त नि।
ए यसो गर्दिनँ।
ल ल, राम्रोसँग जानु, अनि बेलैमा घर आउनु।
ल ल, म आउँछु है, चाँडै आउँछु। ल ल।
ल ल।